हेलो नमस्ते सबैलाई, फेरि स्वागत छ। आज हामी आइतबार सन्डे, काममा चाहिँ लास्टै ढिलो निस्क्यो है। जीवनमा यस्तै हुँदो रहेछ है, कहिले अब छिटो कहिले ढिलो होइन। लगभग लगभग 11 बजे थियो। आज फेरि बाबुहरूलाई उता छोड्नु जानुपर्ने थियो, त्यही भएर अलिक ढिलो भयो। अनि 11 बजीतिर निस्क्यो होला। अब हेर्नु त काम गर्ने टाइमै पाएन, झन् अब बर्बाद हुन्छ नि होइन। यो समय भनेको एकदम खट्नुपर्ने समय हो। ल हेर्नु, निस्किन पाएको छैन, भोक लाग्यो क्या। बिहान 8 बजी खाना खाएको 1 बजिसक्यो है। भर्खर 1000 रुपियाँ पनि कमाएको छैन। भर्खर कति छ भने चाहिँ हजारै जति कमाएछ। अब यही हो। अनि कति साथीहरू चाहिँ राम्रो पनि हुनुहुन्छ है, कतिले चाहिँ अलिकति होच्याएर बोले जस्तो पनि लाग्छ कि मलाई। यो अब कमेन्टहरू हेर्दा चाहिँ उहाँले चाहिँ अब केटोले सिंहदरबारै किन्ने भयो भनेर कमेन्ट हान्नु भएको रहेछ होइन। सिंहदरबार त अब फ्रीमा दिए पनि चाहिएन मलाई होइन। त्यो अब कस्तो ठाउँ हो भने हजुरहरूलाई थाहा होला होइन। त्यो ठाउँ अब आफूले सानो यो गाडी मात्रै किने पनि मेरो लागि सिंहदरबारभन्दा ठुलो हो है। फेरि मेरो लागि सिंहदरबारभन्दा केही कम छैन मेरो यो लागि यो गाडी, किनकि अब मैले यति मिहिनेत दुःख गरेर कमाएको छु नि त नेपालमै बसेर होइन, मिहिनेत गरेर कमाइरहेको छु, आफ्नो बनाउनु लागिरहेको छु होइन। यत्तिको सङ्घर्ष गरेर कमाउँदाखेरि सिंहदरबार बरु चाहिएन मलाई होइन। मेरो लागि यो ट्याक्सी नै ठिक छ, मेरो लागि सिंहदरबारभन्दा कम चाहिँ होइन है। अब यो कमेन्ट त्यस्तै त्यस्तै गर्नुहुन्छ, अलिकति होच्याएर गरे हो कि जस्तो लाग्छ है। त्यो अब हेरौँ दिनहरू कस्तो बित्छ होइन। अब भविष्यमा अब किनौला, राम्रो चिजहरू पनि किनौला तपाईँले भने जस्तै। अब सिंहदरबारै किन्न नसके पनि अब मिहिनेत गर्दै जाउँ, अब गर्दा गर्दै केही त होला नि है। अब नेपालमा पनि केही गर्न सकिन्छ भनेर मात्र गरिरहेको मैले यो भ्लगहरू होइन। अब हामी खाना पनि खान जान्छौँ। अनि यहाँ हाम्रो भर्खरै खै हाम्रो युट्युबर साथी भेट्नु भएको थियो, उहाँहरूले पनि भ्लग गर्नुहुन्छ अरे। अब म चाहिँ अलिकति भ्लगहरू हेर्दिनँ है, म चाहिँ अलिकति बायोग्राफीहरू यस्तो हेर्छु कि अलिक साइन्सको कुराहरू धेरै मनपर्छ मलाई। त्यही भएर मैले अलिक नेपाली भ्लगरहरू अलिक खतरै चल्ने मान्छे चाहिँ चिन्छु, नत्र भए चिन्दैन। माइन्ड नगर्नु होला, किनकि म त्यति त्यस्तो हेर्दिनँ। अनि साथीभाइहरूलाई केही जिज्ञासा छ भने कमेन्ट पनि गर्नु, सकेसम्म कमेन्टमा रिप्लाई दिइरहेको छु है। अनि हजुरहरू विदेशबाट धेरैजनाले फोन गर्नुहुन्छ कि नेपालमा आउन चाहना हुँदो रहेछ। अब विदेशमै राम्रो छ भने सकेसम्म विदेशमै बस्नु होइन। अब विदेशमा अब ठिकै राम्रै कमाइ छ अब भने त गर्नु, अलिकति कमाएर आउनु न, अलिक धेरै राम्रो कमाउनु। अनि नेपालमा पनि अलिकति ब्याङ्क ब्यालेन्सहरू बनाएर टक्क आएर गर्नु आउनु है। सकेसम्म विदेशमा कमाउनुहोस्, अनि त्यसपछि आएर गाडी नै चलाउनुपर्छ भन्ने छैन। तपाईँहरूले अब जे बिजनेस गरे पनि हुन्छ है, एउटा राम्रो बिजनेस गर्नु। अब चल्छ कि चल्दैन भने चाहिँ थाहा छैन है। अब मलाई चाहिँ मेरो यो कामप्रति चाहिँ मलाई एकदम खुसी छु, म ठिकै छु है। मलाई चाहिँ दुःख गरे अनुसार ठिकै भइरहेछ जस्तो लाग्छ। अनि यस्तै रहेछ जीवनमा। अनि अर्को एउटा कुरा मलाई कहिलेकाहीँ के लाग्छ भने जीवनमा चाहिँ आमा बुवाको साथ रहन्जेल होइन कहिले पनि दुःख हुँदैन है। यो एउटा कुरा चाहिँ मैले भोगेको अनुसार जब म 30 वर्षसम्म थिएँ होइन, मलाई त्यो जीवनमा दुःख जस्तो कहिले पनि लागेन कि। यो मेरो आफ्नै अनुभव हो है। आमा बुवा हुन्जेलसम्म चाहिँ कहिले पनि दुःख हुँदैन। कहिले जब आमा बुवाको साथ छोडिन्छ नि त्यसपछि दुःख भनेको के हो भने त्यसपछि बुझ्दो रहेछ जस्तो लाग्छ है मलाई चाहिँ। त्यही हो, दुःख भने त्यस्तो मर्ने दुःख होइन कि अब जस अब त्यस्तो मजा आउँदैन जस आमा बाबासँग बसेको जस्तो हुन्छ नि। आमा बाबाले कति सुख दिन्छ नि होइन, केही गर्नै पर्दैन नि आमा बाबा हुन्जेलसम्म। अब खाना खान जाँदैछु, अब हेर्नु न, न खाना पकाउनुपर्छ, न लुगा धुनुपर्छ, न केही गर्नुपर्छ होइन। आमा बाबा भएपछि चिन्तै छैन नि, न कमाएर ल्याएर दिनुपर्छ, न केही गर्नुपर्छ। आज चाहिँ मलाई त्यस्तो फिल भइरहेछ कि आमा बाबा भएको भए चाहिँ अब सायद होइन यत्तिको चाहिँ दुःख गर्नु पर्दैन थियो। ठिकै छ, अब जे भए पनि जीवन हो, खुसी साथ बिताउनुपर्छ। खुसी छु मेरो जीवनदेखि म, त्यस्तो दुःखी चाहिँ छैन, तर पनि दुःख चाहिँ हुँदैन मात्र भन्न खोजेको। जस बुवा आमा जस्तो चाहिँ जीवनमा अरूले कसैले पनि साथ दिँदैन जस्तो लाग्यो क्या मलाई यसो समयहरू अब परिस्थितिहरू हेर्दाखेरि। ल आजको भ्लग अब सुरु भइसकेको छ, हामी खाना खाऊँ। अनि 1000 रुपियाँ कमाउनु भएको छैन, भोक लाग्यो। अब 10 बजीसम्म भने काम गरिदिन्छु भन्ने अलिकति प्लान छ। आज ढिलै, लास्टै ढिलो निस्क्यो नि, ढिलो होइन धेरै ढिलो भयो आज। यहाँ अनि हाम्रो अलिकति साथीभाइहरू कस्तो हुनुहुन्छ भने यो बाटोहरू के ब्लक गरिदिने कि, अब केही कुरा चित्त बुझेन भने गाडी ल्याएर बाटोमा तेर्साइदिने हो। यो कामहरू पनि नराम्रै हो है। यस्तो अब अलिक ठिक लाग्दैन। अनि यहाँ हाम्रो अघि भर्खर एउटा हाम्रो दाजु भनौँ कि भाइ भनौँ, अब सब्सक्राइबर हुनुहुँदो रहेछ उहाँ। अनि उहाँले चाहिँ मलाई चाहिँ तपाईँ सुजित तामाङ होइन भनेर सोध्नु भएको थियो। मलाई चाहिँ अलि लाज लाग्छ कि अब हजुरहरू कमेन्ट गर्दैन है, खास के के गर्दा चाहिँ हुन्छ, मलाई चाहिँ लाज लाग्छ, लास्टै लाज लाग्छ। अनि मलाई अलिक बोल्न नै अर लाग्छ होइन। म चाहिँ यस्तै बोल्न चाहिँ अब भेटेर बोलिसकेपछि चाहिँ म फर्र बोलिदिन्छु होइन। फर्स्ट टाइम भेट्दा चाहिँ मलाई अलिअलि अर चाहिँ लाग्छ है, बोलिसकेपछि फेरि बोल्या बोल्या हो म चाहिँ है। हजुरहरूलाई धन्यवाद है, हजुरहरूले अब त्यस्तो साथ दिनु भइरहेको छ क्या, खुसी पनि लाग्यो। अब हजुरहरूले साथ र सपोर्ट गरेको हुनाले खुसी पनि लाग्दैछ। ल हामी एकछिन अब रोकौँ, एकदम दह्रो भोक लागिसक्यो है। यहाँ अब हाम्रो यो छ क्या नर्मल नर्मल होटेलहरू, अब यहाँ स्टाफ होटेलहरू छ, हामी चाहिँ यहाँ खाना खान्छौँ। मासु खाना खायो भने 170 छ, तर म चाहिँ सकेसम्म मासु खाँदिनँ बाहिर निस्केर, अलि राम्रो लाग्दैन मलाई यो बाहिर निस्केर खाना मासु खानालाई चाहिँ त्यति सफा होला जस्तो लाग्दैन क्या, अलि कस्तो कस्तो मासुहरू दिन्छ अनि मलाई मनै पर्दैन। म भेजै हो है बाहिर निस्किँदा चाहिँ, घरमा चाहिँ खान्छु, नत्र बाहिर निस्किँदा हतपत खाँदिनँ, मलाई मन पर्दैन बाहिर चाहिँ, राम्रो लाग्दैन मलाई। ल अब राम्रो ठाउँमा गयो भने राम्रो पनि दिन्छ होला, तर मलाई चाहिँ स्पेसली मन पर्दैन, खासै त्यस्तो ठिक लाग्दैन। अब हामी आज खै कमाइ होला नहोला, अलिकति निराश पनि हुन्छ कि यो महिनामा म चाहिँ त्यति सोचे जस्तो इन्कम हुँदैन है, अलिकति अनि गाह्रो हुन्छ कि यो महिनामा, त्यही भएर अलिकति चिन्तित हुन्छु नि। अब किन भन्दाखेरि अब ऋण भइसकेपछि यस्तै हो, सबैजना चिन्तित हुनै पऱ्यो होइन, कसरी बुझाउने भन्ने एउटा हुन्छ नि त। यो महिना मात्र है, अरू महिनाहरूमा त्यस्तो हुँदैन। म अरू महिनामा त खासै गाह्रो हुँदैन, यो महिना चाहिँ अलिक गाह्रै हो। तपाईँहरूलाई फेरि यसरी कमाउँछ यहाँ ऊ भनेर गफ लाएर होइन, बेकारमा तपाईँहरूलाई आएर पछि गाह्रो हुन्छ नि त। त्यस्तो गफ लाउने काम चाहिँ म गर्दिनँ होइन, मान्छेहरूको कुभलो सोच्दिनँ क्या, किनकि आफूले कति दुःख पाएको छ, आफूले अरूले गरेर फसेर भन्ने अनुभवहरू मैले भोगिसकेँ जीवनमा। त्यही भएर मैले कसैलाई पनि दुःख नहोस् भन्ने चाहना हो मेरो। त्यसरी अब बिना सित्तैमा दुःख पाइरहेको छु क्या मैले। म त साहु हुनुपर्ने मान्छे हो, मसँग 20-22 लाख थियो, त्यो पैसा सबै फसेर डुबेर अब भनौँ न ऋण लाग्यो भनौँ न, उल्टो ऋण लागेर। त्यही भएर मलाई मान्छेहरूलाई चाहिँ गाह्रो नहोस् भन्ने चाहना छ है, मान्छेहरूलाई राम्रै होस् न सबैको, किन होइन दुःख पाउनु बिना सित्तैमा। ल अब हाम्रो होटल आइसकेको चाहिँ यहाँ खाना खानुलाई बुढोले फेरि खाना छ कि छैन, छैन भनिदिन्छ बुढोले बेला बेला 1 बजी आयो भने अब खाना छ कि छैन, खाना छ दाइ, फेरि बुढा मान्छेले चाहिँ खाना छैन भन्छ है। त्यही भएर ल भोक लाग्यो तर म उहाँ न्यु रोडदेखि यहाँसम्म आएँ, खाना यहाँ दाइकोमा दामी पाउँछ क्या, मिठो लाग्छ मलाई, मासु चाहिँ राम्रो लाग्दैन है जहाँ गए पनि। ल मलाई यहाँ बेस्ट लाग्ने चाहिँ यस्तो छ क्या, त्यही भएर मलाई यहाँ एकदम मनपर्छ, म जहाँ गए पनि आउँछु होइन। एक सय कति रे दाइ यो सादा खानाको? 130, 130 हो सादा खानाको, 130 हो अरे। ल म मेरो बेस्ट भनेको मलाई तितो करेला एकदम मनपर्छ क्या, दाल छ साग छ होइन। अब दाइले आज चाहिँ अलिकति मासु राम्रो छ अरे, 180मा खाऊ न भाइ भनेको छ। अब खासै मन चाहिँ पर्दैन, अब खाइदिउँ, अब के गर्ने, अब 1 बजिसक्यो है, यस्तो डेन्जर भोक लागेको छ, खाइहालौँ। अब पछि भिडियो होइन पछि बनाउला। ल साथीहरू अब खानासाना खाइयो, अब पिसाब फेर्नु हो त्यहाँ तल जान्छु, यहाँ दाइको टोइलेट छैन, फेरि आशिका दिदीले आएर यहाँ मुत्ने ठाउँ हो भनेर भन्ला। अनि एउटा कुरा त यहाँ मैले देखाउन लागेको चाहिँ के भने यो थोत्रे यो डुप्लिकेट सामान हालेपछि चाहिँ कस्तो दुःख पाउँछ कि यहाँ हेर्नु न, यो एउटा तार चाहिँ मलाई बेला बेलामा फुस्केर डुप्लिकेट सामान हाल्यो कहिले गतिलो हुन्छ त होइन, डुप्लिकेट सामानले चाहिँ दुःख दिन्छ क्या, त्यही भएर ओरिजिनल हाल्नु। यो हेर्नु नि, ए यस्तो फुस्किरहँदो रहेछ क्या, फुसुक फुसुक कम गाह्रो भयो भने मलाई यहाँ अघि बाटो बिचमा अब बेसेर हाल्छ है, कसेर के हुन्छ हेरौँ, राम्रो भएन भने फेरि दिन बल्ल एउटा तार दुःख दियो, लास्ट दुःख दियो यसले, बाटोमा ओर्लिएर हेरे हेरे गर्नुपर्ने भयो, सिप्लेर आइरहँदो रहेछ है। अहिले उस्तै पऱ्यो भने मैले सुपर ग्लु टालिदिन्छु यहाँ, तर तपाईँहरू त्यसो नगर्नु है, सुपर ग्लु तानिदियो काम। ल अहिले ल भइहाल्छ। ल साथीहरू ओरिजिनल सामान हाल्नु है त, त्यस्तो सामान डुप्लिकेट चाहिँ नहाल्नु। ल हाम्रो चालक साथीहरूले चाहिँ यहाँ उयो कुना भित्तामा गएर मुत्दो रहेछ होइन, त्यस्तो काम चाहिँ नगर्नु होला। यो राम्रो काम पनि होइन, आशिका दिदीले गरेको धेरै राम्रो काम हो। यसरी यो जहाँ पाए त्यहाँ मुत्नु पनि हुन्न क्या, 10 रुपियाँको लागि होइन आफ्नो इज्जत त फाल्नु भएन। अब गाह्रै भयो साह्रै भयो सक्दै नसक्ने भयो भने त आफ्नो ठाउँमा छ। अब यहाँ हेर्नु न खाना खाइयो, टोइलेट छैन, टोइलेट खोज्दै जानुपर्ने क्या समस्या यहाँनिर पनि छ क्या। अब आज फेरि एकचोटि टोइलेट गएको छैन, बिहान 11 बजे निस्किएदेखि यहाँ ल शौचालय यहाँ पनि रहेछ है, यहाँ शौचालय भनेर लेखिरहेको रहेछ। टोइलेटहरू यो यहाँकै बासिन्दाको लागि मात्रै हो कि के हो? टोइलेट त लेखाएको रहेछ, एकचोटि हेरौँ ओर्लेर अनि पिसाब फेरौँ है। भने अब त्यहाँ तल छ, तलै जाऊँ, 10 रुपियाँ तिरौँ बरु। 10 रुपियाँ ठुलो कुरा पनि भएन नि आफ्नो इज्जतभन्दा होइन, 10 रुपियाँ ठुलो होइन नि त। ल हामी यहाँ तल जान्छौँ है। ल साथी हो, यो 10 रुपियाँभन्दा चाहिँ आफ्नो इज्जत ठुलो होइन होइन। यसरी महानगरको यो सार्वजनिक टोइलेटहरू हुन्छ यहाँ बाटो बाटोमा खोज्दै जानु। यो हामी टङ्केश्वरभन्दा अलिक माथि छौँ। यसरी यहाँ बरु टोइलेटमा जानु पिसाब फेर्न होइन, 10 रुपियाँ तिर्न। अब के भन्ने, 10 रुपियाँ ठुलो कुरा भएन। यसरी चक्क राख्ने पिसाब फेर्न जाने है। 10 रुपियाँ भन्दा पनि आफ्नो इज्जत ठुलो कुरा हो नि त। त्यही भएर अब म यहाँ जाँदैछु, आफ्नो इज्जत बचाउनुहोस् है 10 रुपियाँ तिरेर। ल अब हामी चाहिँ यस्तै 4-5 घन्टा भयो, 11 बजीदेखि 3 बजे भर्खर 2000 जति कमाउँदैछ आज। अलिकति भनौँ न बसिरहनु पर्ने अवस्था छ होइन, अवस्था यस्तै हो। अब नेपालमा केही गर्छु केही गरौँ भन्दा पनि अब नसक्ने भयो है साथी हो। किन भन्दाखेरि इभी गाडीको हेर्नु डाउन पेमेन्टै इन्डियन गाडीको 21 लाख र हाम्रो चाइनिज गाडीको 25 लाख हाल्नुपर्ने र आमामा है। तब त्यो गाडीलाई त्यत्रो त्यत्रो पैसा हाल्न त सकिनँ, के गर्ने अब हेर्नु त। पहिला पहिला भए 4 लाख 5 लाख हाल्दाखेरि गाडीहरू आउँथ्यो, हुँदा हुँदा 21 लाख हाल्नुपर्ने। ओहो, 21 लाखमा त नयाँ गाडी आउँथेन होइन पहिलाको जमानामा त। जमाना धेरै भएछ, जमाना बदलेछ भनेको कि। ल साथीहरू के गर्ने अब, विचार गर्नु है आफै। विदेशमा बस्ने साथीहरू पनि नेपाल आउँछु भन्नुहुन्छ। अब पुरानो गाडी लियो भने त्यस्तै महँगै छ, 10 लाख जति हाल्नुपर्ने अवस्था आइसक्यो अहिले। 10 लाख नहाली किस्तै तिर्न नसक्ने जस्तो गाह्रो गाह्रो हुने भइसक्यो। अब विचार गर्नु न, नेपाल आउँदै हुनुहुन्छ भने कि हाम्रो जस्तो यस्तो थोत्रे गाडी लिनु पऱ्यो अलिकति 5 लाख राखेर किन्नलाई। अब यो गाडीको टाइम धेरै छैन, जम्मा 5 वर्ष मात्र छ। 5 वर्षसम्म त कमाइन्छ, 21 लाख कमाइन्छ। नभए 5 वर्षपछि 21 लाख हालेर किनौँला भन्ने सोचेर आउनुभयो भने हुन्छ। 5 लाख चाहिँ हाल्यो भने यो गाडी 35,000 किस्ता, ब्याज 17%, 2 वर्षको हुन्छ है। 2 वर्षमा गाडी आफ्नै। टिप आयो मेरो, यो गर्दा गर्दै म गएँ। अब केही छुट्याएको छ भने भन्नु न कमेन्टमा। हाम्रो यस्तो हावा हावा लोकेसन दिन्छ होइन, यहाँ हराएर अब के भन्ने यार, यस्तो छ लोकेसन कता हो कता हो, यहाँ बोलाएको छ लोकेसन उल्टो उल्टो परेछ। स्कुल त आइपुग्यो, यहाँ बोलाएर। ए यो लोकेसनले जहिले पनि यस्तै दुःख दिन्छ, हावादारी लोकेसन देखाउँछ। अब यहाँ कहाँ कहाँ खोज्दैछु म। अब 200को टिप गर्दाखेरि मेरो 200को त तेलै जाने भयो जस्तो। यस्तो जिन्दगीमा यस्तो हुन्छ कि अनि अल्छी लाग्छ कि मलाई, यो लोकेसन मिस्टेक भयो भने चाहिँ। दुःख दिनु दियो, एक राउन्ड घुमायो, अनि त्यसपछि पाँगा बस पार्कमा आउनु भाइ भन्छ। ल हेर्नु त, एक राउन्ड पुरै सेल पकाएँ मैले यहाँबाट यसरी पुरै एक राउन्ड घुमेर सेल पकाइसक्यो। अहिले बल्ल दिदीहरू त ल तपाईँलाई रोड थाहा भएन यता आउनु भनेर दुःख दिन्छ। अघि नै हाम्रो पुरै सिद्धिन्थ्यो। लोकेसनै मिस्टेक छ क्या, त्यही भएर यस्तो गाह्रो हुन्छ क्या मलाई। अनि मनै पर्दैन यो लोकेसन, कता कता हाल्छ हाल्छ, मान्छेलाई हाल्न नआयो कि आफूलाई पनि खोज्न नआयो कि। ल हेर्नु त, अब फेरि एक राउन्ड घुमेन, त्यत्रो खर्च गरेर गएर 200को टिप छ हेर्नु त। यहाँ उहाँको लोकेसन चाहिँ यहाँ थियो, म यस्तो घुमेर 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 एक राउन्ड हाने भेटेन। अब मान्छेले आखिरमा यहीँ बोलायो, कस्तो दुःख पाउँछ दिनुभयो। बेला बेलामा लोकेसनले दुःख दियो भने यही बस पार्कमा आउनु भनेर म हिँडेर आउँछु भनेको छु। अब यो 230को टिपमा हेर्नु यहाँ यस्तो दुःख पाएपछि अनि के काम लाग्यो त होइन। उहाँहरू आउनु भएको छ, अघि नै हिँडेर अब पुरै सिद्धिन्थ्यो नि। ल अहिले चाहिँ ठ्याक्कै हिँडेर आइरहेको छ हौ दुईजना आइमाईहरू। आनन्दको टिप रहेछ टिप चाहिँ। अब यो 500 मिटर मात्र आएको थियो, 250 आयो। यो ब्याङ्क्वेटमा आएको छ, तर 5जना बसिदिनु भयो कि उहाँहरू। यस्तो गाह्रो भएको थियो चलाउन है। यहाँ अगाडि 2जना बसिदिनु भयो। अनि यस्तै हुन्छ कहिलेकाहीँ, नजिक भएर चाहिँ मैले खास ल्याइदिएको उहाँहरूलाई, टाढा भए त म जाने थिइनँ। मोटी मोटी मान्छेहरू हुनुहुन्थ्यो, गाह्रै भएको थियो त्यो होस्।
And then there's the zoom right there. So you just tap on the zoom and it says use the slider to zoom in and out. So you can zoom.
ल हेर्न सक्नुहुन्छ यो हाम्रो नो कमिसन है, अहिले कमिसन लागेको छैन। 3600 कमाएको छ, 19, 1 रुपियाँ मात्र कमिसन ल्याएर रहेछ यो हेर्नु त। अनि यो अनलाइन यति भयो। आज जस राम्रै भयो। म 11 बजी निस्केको थिएँ, 11 12 1 2 3 4 6 7 8 9 घन्टा काम गर्दाखेरि जस 4600 जति कमाएछ है आज। एकदम राम्रो हो यो भनेको, अब अफ सिजन हो हुनु चाहिँ। अनि एउटा कमेन्टको रिप्लाई चाहिँ दिनु लाग्यो खास मैले। अब 51 लाख भयो भने ब्याङ्कमा राखेर बरु ब्याज खाऊँ भन्ने जस्तो कुरा आउनु भएको रहेछ।
35,000 कि कति आउँछ भनेर राख्नु भएको रहेछ होइन। त्यस्तो होइन नि त, अब यो बिजनेस माइन्ड गर्नु पऱ्यो नि। यो अब 51 लाख क्यास भयो भने त तपाईँको आफैले मिहिनेत गऱ्यो भने त इभी गाडीमा त 1 लाख बचाउनु सक्छ नि त होइन। त्यो हो नि त कुरा। फेरि कहाँ 35,000 कहाँ 1 लाख हो कि होइन ल भन। अनि 1 लाख 1 लाख गरेर जम्मा गर्नुभयो भने कति धेरै कमाउनुहुन्छ नि है। बिजनेस माइन्ड बनाउनुपर्छ। त्यो जब 35,000 त्यो ब्याज खाने स्याज खाने चाहिँ अलिकति ठिक लाग्दैन मलाई चाहिँ, मेरो पर्सनल भ्यूमा। ल आजको भ्लग यति नै हो। अब अरू केही छ भने जिज्ञासाहरू तपाईँहरूले मलाई यसो फोन गर्नु, ए मेसेज कमेन्टहरू गर्नु। अब गर्ने त मैले 9-10 बजीसम्म प्लान छ होइन। आज किनकि 11 बजे निस्क्यो नि त, अब त्यही अनुसार काम गर्नु पऱ्यो नि त, जति ढिलो निस्क्यो त्यति ढिलो काम गर्नु पऱ्यो नि त होइन। हेरौँ अब, नत्र यतिखेर त म अस्ति पहिला पहिला घर पुगिसक्थेँ। आज ठिक छ, अब कमाइ समय आज राम्रो भयो। यस्तै हो, कहिले हुन्छ कहिले हुँदैन कि। आज हुन त 11, 12, 1 बजेसम्म त अल्छी लागेको थियो, त्यसपछि 2 बजेपछि चाहिँ खतरा टिपहरू लाग्दा लाग्दै गयो। अझ जामहरूमा पनि पऱ्यो कि, जाम पनि डेन्जर हुन्छ है काठमाडौँमा। यो 6 बजेपछि 5 बजेपछि अफिस टाइम भएपछि डेन्जर जाम हुन्छ। यस्तै होला। अब सब्सक्राइब गर्न नबिर्सनु, अनि यो टिकटकबाट हेर्दै हुनुहुन्छ भने अब फलो गर्नु होइन। अनि त्यसपछि यो गाडी खोजिदिनु भन्नुहुन्छ हजुरहरूले, मैले अब यस्तो गाडी खोज्ने काम चाहिँ अलिक सक्दैन क्या। मैले गाडी खोजिदिनु भने चलाउनुलाई चाहिँ है, फेरि अलिक सक्दिनँ, यो मान्छेहरू चिनेको छैन, किनकि अब पहिलादेखि नै पर्सनल आफ्नै चलाइरहेको भएर अलिकति मलाई गाह्रो लाग्छ। यो साउजीहरू अलिकति कनेक्सन छैन नि त होइन, चिनेको त्यति मान्छेहरू, त्यही भएर यो सक्दिनँ, सरी है ब्रदरहरू सबै। अनि सोध्न त मैले अघि सोधेको छैन भन्छ क्या, अब फेरि कतिलाई सोधिरहनु होइन, फेरि यस्तो पनि हुन्छ क्या, नचिनेको मान्छेहरू भयो भने गाडी नदिनु पनि सक्छ कि, तेरो जिम्मामा पनि फेरि तैँले जिम्मा लिन्छस् भने तँलाई दिन्छु, भोलि तल माथि भयो भने तेरो जिम्मा भनेर त्यस्तो पनि भन्छ कि। अनि फेरि आजभोलि मलाई यो जिम्मा लिने काम चाहिँ मनै लाग्दैन कि, आफ्नो जिम्मा लिएर कसैलाई दिएर भरे ठोक्देला के गर्देला होइन, त्यस्तो त नहोला। अब नराम्रो भयो भने आफू नराम्रो हुन्छ नि त है। अनि त्यही भएर मलाई यस्तो जिम्मा चाहिँ लिनु मन लाग्दैन कि, साँची बस्ने के के भन्छ नि, यस्तो कामहरू मनै लाग्दैन। ल हस्, अब फेरि भोलि भेटौँ होला। आज सिद्धियो भनौँ न, अझै गर्छु म, अझै टिप चाहिँ गर्छु। अब 4600 कमाएछ, एकदम खुसी लाग्यो आज फेरि एकदम। जे होस् 11 बजे आएर 9 घन्टामा 4600 कमाउनु पनि धेरै राम्रो। विदेशबाट आउने विचार गर्दै हुनुहुन्छ भने चाहिँ राम्रो छ भने विदेशमै बस्नुहोस्, अलिक पैसा टन्नै कमाएर आएर होइन, टन्नै कमाउनुहोस्, अनि नेपालमा आएर बल्ल अनि लगानी गर्नु है। एकैचोटि थोरै थोरै पैसामा नआउनु, अब फेरि यहाँ आएर पनि ऋण लिनुपर्ने हुन्छ नि त। सकेसम्म ऋण नलिकन गाडी किन्न सक्ने भएर आउनु न। यहाँ आएर फेरि ऋण लिऊ, फेरि तनाव है, टेन्सन। सक्नु त सक्छ, नतिर्नु सक्ने होइन। 35,000 किस्ता राख्नु, हाँसी खेली मजाले अब घर खर्च कटाएर सक्छ सक्नु चाहिँ, त्यही पनि अब तनाव त तनाव हुन्छ नि कोही बेलामा होइन, सधैँ कमाउँछ भन्ने छैन होइन, कुनै कुनै बेलामा टेन्सन हुन्छ, त्यही हो ल है। अब टन्नै कमाउनुहोस्, आउनुहोस्, नेपालमा गर्नुहोस् है, गाडी किन्नुहोस् भन्नु खोजेँ। अब कम्तीमा पनि 10 लाख चाहिँ बोकेर आउनु, 10 लाख बोकेपछि अलिकति भए पनि ऊ हुन्छ कि। पुरानो गाडीलाई भने है, नयाँ गाडीलाई त अहिले 21-25 छ, हेर्नु गाह्रो छ है, गरेर खानु गाह्रो छ। अब कमाइ पनि त्यही अनुसार छ भन्छ, अब आफूले भोगेको छैन होइन, जो साथीभाइको मुखबाट सुनेको 1 लाख मजाले चोखै बच्छ भन्छ, बच्छ पनि होला, किनकि 45-50 हजार मैले बचाउँछु, तेल मेरो 45-50 हजार खर्च हुन्छ महिनाको भनेपछि बच्छ पनि होला। अनि मोबिलको पनि 5,000 हिसाब गर्ने हो भने, मोबिल सबिल खर्च गर्ने हो भने बच्छ होला है 1 लाख, मेरो हिसाब अनुसार चाहिँ बच्नु पर्ने हो, त्यति चाहिँ बच्छ होला। अब ल, अब हजुर के गर्ने आफै जिज्ञासा विचार।